जटा बनाउनु भयो उहाँले, जटा बनाएर फेरि चाहिँ जानुहुन्छ। जाने बेलामा सुमन्त्र जो पुर्याउन जानुभएको थियो घोडा रथ लिएर, उहाँले भन्नुहुन्छ मलाई पनि तपाईँले लिएर हिँड्नुहोस्। हे भृत्यवत्सल, हे भगवान, मलाई त्याग नगर्नुहोस् भनेपछि भगवान रामले भन्नुहुन्छ तपाईँ चाहिँ रथ लिएर जानुहोस्, किनभनेदेखि पिताजी उहाँ हुनुहुन्छ वृद्ध, उहाँको लागि पनि एक आधार हुन्छ तपाईँ गएपछि। कैकेयी मातालाई पनि विश्वास हुन्छ कि मैले वन सुमन्त्रले गएर चाहिँ रथबाट वनमा पुर्याएर आयो भन्ने, त्यस कारणले तपाईँले चाहिँ यो चाहिँ गर्न पर्यो भनेपछि सुमन्त्रजीको इच्छा नभई नभइकन पनि उहाँ चाहिँ घोडा लिएर फर्कन पर्छ। यता भगवान श्रीराम के गर्नुहुन्छ भन्दाखेरि वत्स देशमा एक रात्रि निवास गरेर प्रयागराज पुग्नुहुन्छ। प्रयागराज जहाँ गङ्गा यमुना सरस्वतीको सङ्गम छ, त्यस्तो भरद्वाजीको आश्रममा पुग्नुभयो। भरद्वाजी रहनुहुन्थ्यो त्यहाँ। भरद्वाजीले लाई प्रणाम गर्नुभयो भगवान रामले र बताउनु भयो कि पिताजीको आज्ञा पालन गर्नको लागि वनमा बस्नको लागि आएको म, मेरी धर्मपत्नी सीता हुन्, मेरा भाइ लक्ष्मण हुन् भनेर प्रणाम आदि परिचय पनि दिनुभयो। र भरद्वाजीले भन्नुहुन्छ चिरस्य खलु काकुत्स्थ पश्यामि त्वाम इहागतम्। चिरस्य माने चिरकालदेखि मैले तपाईँको चिन्तन गरेको थिएँ, तर आज राम्रा प्रकारले दर्शन पाएँ, यहीँ आएको मैले देखेँ, प्रकट भएको देखेँ।
हजुर, यो समयको एकछिन मिलाउनु, स्ट्यान्ड मिलाउनु तल रहेछ।
मैले सुनेको पनि थिएँ तपाईँको अकारण वनवास भयो भन्ने कुरा पनि, तर यहाँ महानदीहरूको सङ्गममा बडा पवित्र आश्रम छ, राम्रो पवित्र आश्रम छ, यहीँ तपाईँ रहनुहोस् भनेर भरद्वाजीले भन्दाखेरि भगवान रामले भन्नुहुन्छ हे महाराज, मलाई त एकान्त ठाउँ चाहिँ चाहियो जहाँ अयोध्यावासीहरू आएर चाहिँ नभेटाउन्, नत्र यहाँ नजिकै त अयोध्याबाट आइहाल्छन् नि हेर्नको लागि, सीताजीलाई हेर्न आउँछन्, मलाई हेर्न आउँछन्, लक्ष्मणलाई हेर्न आउँछन्। त्यस कारण यहाँ यति नजिकै मैले निवास गर्न हुँदैन, 14 वर्ष बिताउनु पर्नेछ, अलिकति एकान्त स्थल बताउनुहोस्। एकान्ते पश्य भगवन् आश्रमस्थानमुत्तमं रमेत यत्र वैदेही सुखार्हा जनकात्मजा। सुखपूर्वक जीवन बिताउने वाली जो योग्य सीताजी।